안녕하세요. 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 27과 आज चाहिँ 27 च्याप्टर छ। 27 च्याप्टरमा हेऱ्यो भने चाहिँ 한국의 기념일 भनेको कोरियाको चाहिँ 기념일 गर्यो भने चाहिँ तपाईँको स्मरणीय सम्झना गर्ने दिन हैन, 기념일 सम्झनाको दिन जस्तै के केहरू छ अहिले हामी हेर्नेछौँ। यहाँनिर हेऱ्यो भने कन्भर्सेसनमा छ अबैनारी मुसुन नारी अबैनाल भनेको चाहिँ हाम्रो चाहिँ आमाको मुख हेर्ने बुवाको मुख हेर्ने हुन्छ नेपालमा। त्यहाँ चाहिँ आमा बुवा प्यारेन्ट्स दुवैको प्यारेन्ट्स डे। मुसुन नारी कुन दिन हो र भनेर भन्दाखेरि फुमो निम्के कुन दिन हो, कहिले हो, के हो त्यो भनेको हैन। मुसुन नारी कुन दिन हो र अबैनाल भनेको चाहिँ के हो त भनेर भन्दाखेरि अर्कोले भन्छ फुमो निम्के खामसाए मामुल छनानन नारी हो। आमा बुवालाई के लाई आमा बुवालाई चाहिँ धन्यवादको माउमुल मनले चाहिँ छनादा भनेको व्यक्त गर्ने दिन हो फुमोनिम नाल भनेको चाहिँ भनेको छ। ल मुनपबमा हेऱ्यो भने नुन, नुन भनेको ने है, ने ने भन्छ। अब यो अहिले हामी हेरौँला। त्यसपछि अबवाद्दा आबाद्दा हेबाद्दा, अबास्या आबास्या हेबास्या भनेको नु भएको छ अनुभवको कुरा है। अउमा हेऱ्यो भने खुग्यङ इलक्वा ख्यनम इल ख्वान्यन अउी भनेको राष्ट्रिय दिवस, खुग्यङइल राष्ट्रिय दिवस र खिन्यमिल गर्यो भने चाहिँ सम्झनाको दिन है, सम्झनाको दिनहरूसँग सम्बन्धित भएको अउी। त्यसपछि अर्को छ थुकबेलान नाल ख्वान्यन अउी, विशेष दिनमा सम्बन्धित भएको अउी भनेको अउी मिनिङहरू छ, विशेष दिनको सँग सम्बन्धित हुने के के हो अहिले हामी हेर्नेछौँ। मुनवा छङ्गोमा छ हानगुगे थुकबेलान नाल भनेको कोरियाको चाहिँ विशेष दिन भनेर भनेको छ। ल अब यहाँनिर हेऱ्यो भने चाहिँ हाक्सुप मुख्य पढाइको उद्देश्यमा छ हानगुगे खुग्यङइलक्वा खिन्यमिल, खुग्यङ राष्ट्रिय दिवस र सम्झनाको दिनहरू के भन्छ, स्मरणीय दिन अथवा सम्झनाको दिनहरू हानन गर्ने इरुल कुरालाई चाहिँ मुदको सोध्ने र थेदापाल सिद्धा भनेको सोध्ने, त्यसको एन्सर दिन सक्ने। फेरि अर्को हानगुगे थुकबेलान नारे भनेको कोरियाको चाहिँ विशेष दिनको ध्येय बारेमा चाहिँ माराल सुविधा कुराकानी चाहिँ गर्न सकिन्छ भनेर भनेको छ है। ल यहाँ हेऱ्यो भने अबुई खुग्यङ इलक्वा खिन्यम इल ख्वान्ल्यान अबुई भनेको त्यही अघि भनिसक्यो राष्ट्रिय दिवसहरू र सम्झनात्मक दिनहरूको, सम्झनाको स्मरणीय दिनहरूको बारेको मिनिङहरू के के छ। जस्तै यहाँनिर लेख्दा छ खुग्यङइल देशको राष्ट्रिय दिवस अनि यो चाहिँ सम्झनात्मक दिनहरू के के, जस्तै सामिलचल भनेको सामइल भनेको 3 को महिना 1 तारिक, यहाँनिर छ नि सामोल इरिलमा चाहिँ यो आन्दोलन दिवस भएको थियो, त्यसलाई भन्छ सामिलचल आन्दोलन दिवस। यो चाहिँ खास गरी जापानको उपनिवेश जस्तो भएर बसिरहेको थियो कोरिया हो, त्यो चाहिँ आफ्नै अब उपनिवेश जापानिजहरूलाई लखाट्नको लागि चाहिँ उनीहरूले आन्दोलन सुरु गरेको दिन चाहिँ सामिलचल हो है। सामिल लेखेको सामिलचल, उच्चारण सामिलचल भन्छ। यो चाहिँ 3 को महिना 10 तारिक, यो चाहिँ 1919, मेरो विचार 1919मा चाहिँ यो आन्दोलन सुरु भएको हो। ल अर्को चाहिँ छ ख्वाङबोकचल गऱ्यो भने चाहिँ अब यो चाहिँ स्वतन्त्रता दिवस है। स्वतन्त्रता दिवस भनेपछि आन्दोलन कहिले सुरु गरे 1919मा, यो चाहिँ 1945, 1945मा चाहिँ कोरिया चाहिँ जापानलाई त्यहाँबाट लखाट्न सफल भएको र आफ्नो अब स्वतन्त्र भयो भन्नेको देश चाहिँ स्वतन्त्र भएको देश चाहिँ के हो, कोरिया भयो, त्यसलाई भन्छ त्यो स्वतन्त्रता दिवसलाई भन्छ ख्वाङबोकचल है। त्यसपछि अर्को खेछनजल भनेको चाहिँ सुरुवातको हो, सुरुवाती देशको सुरुवात दिवस भनेर भन्छ। यो चाहिँ के हो भनेर भन्दा खास गरी सभ्यता राष्ट्रिय इतिहासको चाहिँ गर्व र एकताको प्रतीकको रूपमा चाहिँ यो मनाइने गर्छ है। यो देशको अब सुरुवात दिवस भनेर भन्छ खेछन्जल है, खेछन्जल। ल त्यसपछि अर्को आएर हानगुलनाल भनेको चाहिँ कोरियन अक्षर, अब हैन, अब कोरिया मुक्त भइसकेपछि, कोरिया चाहिँ स्वतन्त्र भइसकेपछि आफ्नै भाषाहरू बनाएर त्यसलाई चाहिँ लागू गर्यो र त्यो दिनलाई चाहिँ एउटा हानगुलनाल हैन कोरियन अक्षर दिवस भनेर भन्छ। यो चाहिँ के हो खुग्यङइल। अब हेरौँ यहाँ खिन्यमिल जस्तै सम्झना गर्ने कुनै अब दिनहरू, यो चाहिँ दिवस भयो, यो चाहिँ दिन भयो है। अब आन्दोलन दिवस, स्वतन्त्रता दिवस, देशको सुरुवात हैन मनन दिवस, अनि कोरियन अक्षर दिवस, कोरियन अक्षर बनाएको दिनलाई दिवसको रूपमा मनाउने। अर्को चाहिँ सम्झनात्मक दिन के के हो? खुन्लो जाए नाल मजदुर दिवस हैन, अरिनी नाल बाल दिवस हैन, त्यसपछि अर्को अबैनाल प्यारेन्ट्स डे, सुसुङ्गे नाल टिचर्स डे। भनेपछि यो चाहिँ खुग्याङ्गिल राष्ट्रिय पर्वहरू दिनहरू भयो भने यो चाहिँ सम्झना, यो चाहिँ मनाउने, त्यो अब रेस्पेक्ट गरेर मनाउने दिनहरू चाहिँ त्यो भयो। ल अब यहाँ तल हेरौँ, खिन्यमादा सम्झना गर्नु हैन, सम्झना गर्नु। अर्को चाहिँ खुग्गिरुल थाल्दा भनेको झन्डा चाहिँ झुन्ड्याउनु है, थाल्दा भनेको झुन्ड्याउनु हो नि त, झन्डा झुन्ड्याउनु। हेङसारुल आदा भनेको कार्यक्रम गर्नु। कोछुल थाराधुरिदा भनेको फुल राख्नु हैन, फुल चाहिँ झुन्डा या थाल्दा झुन्ड्याउनु, लगाइदिनु, फुल लगाइदिनु। अब जस्तै यहाँ चाहिँ यहाँ कोटमा लाछ भने हाम्रो मालाहरू लगाइदिन्छ नि हैन, त्यो पनि थाराधुरिदा हुन्छ। त्यसपछि अर्को माउमुल छनादा भनेको मनको कुरा चाहिँ व्यक्त गर्ने, आफ्नो मनको कुरा चाहिँ छनादा गर्ने हैन। त्यसपछि सन्मुरुल छुदा थुरिदा भनेको उपहार चाहिँ दिने। ल तल छ यहाँनिर इनाल यो दिन। त्यसपछि अर्को आयो खाम्सा धन्यवाद, अरिदा हैन, अरिदी भनेको अरिदा भनेको बच्चा है, टु बी यङ भनेको छ नि हैन। छोखा, छोखा भनेको चाहिँ भान्जा भान्जीलाई नै भन्छ, भतिजा भतिजी हैन, यो छोखा भयो। अर्को चाहिँ थोक्रिप भनेको चाहिँ त स्वतन्त्रता के, इन्डिपेन्डेन्ट है, त्यो चाहिँ कसैसँग भर नपर्ने स्वतन्त्रताको कुरा भयो है। ल माथिबाट तारासे गरौँ, तारासे खुग्यङ्गिल, सामिलचल, ख्वाङबोकचल, खेछन्जल, हाङ्गुलनाल। 따라서 기념일, 근로자의 날, 어린이날, 어버이날, 스승의 날। 따라서 기념하다, 국기를 달다। 따라서 행사를 하다, 꽃을 달아드리다, 마음을 전하다, 선물을 주다 드리다। 따라서 이날, 감사, 어리다, 조카, 독립। ल हुन्छ, यो मिनिङहरू कण्ठ गर्नु होला। अब मिनिङ सँगसँगै अब यो हामी खाली ठाउँमा भर्नेछौँ। भिडियो हेर्ने कति नयाँ साथीहरूलाई होला, सायद अरू अरू टिचरहरूले चाहिँ पुरै लेखेर यो पढाइरहनु भएको होला। मैले चाहिँ वास्तवमा किन यो गरिरहेको छु भनेर भन्दा म टाइम धेरै युज नलिनको लागि चाहिँ छिटो छिटो भनिरहेको छु। अनि यहाँ आयो भने चाहिँ तपाईँले मैले भनेको कुरा चाहिँ तपाईँले त्यहाँ टिपिहाल्नुहोस् के, फिजिकल क्लास जस्तो। तपाईँले अझ भ्याएन भने एकछिन पज गर्नु अनि लेख्नु, अथवा अलिक छिटो गयो भने अलिकति फेरि ब्याक गरेर हेर्नु होला है। त्यो भएको कारणले तपाईँलाई अलिकति भिडियो हेर्ने दुई चारजना साथीहरूलाई कति फास्ट पढाउनु भएको, किन नलेखिदिनु भएको भन्ने कुराहरू गरिरहनु भएको थियो। खास गरी म यहाँ लेखाउँदिनँ, किनभने फिजिकल क्लासमै तपाईँहरू पढ्नु भएको छ भने त्यो छुट्टै कुरा, तपाईँले त्यहाँ पनि लेख्नुहुन्छ, यो दोहोऱ्याएर रिपिट जस्तो हुन्छ। र तपाईँलाई नयाँ हेरिरहनु भएको छ भने पनि तपाईँले लेख्न भ्याउनुहुन्छ, लेख्नु होला, आफै किताबमै लेख्नु होला। अनि त्यसपछि म चाहिँ सर र भनिदिन्छु, तपाईँले लेख्नुपर्ने ठाउँमा म चिन्ह गरेर गरिदिरहेको हुन्छु, त्यो अनुसार चाहिँ तपाईँ अगाडि बढ्नु होला है त। ल अब हेरौँ यहाँनिर आलमाजुन गसुल खोल्ला मुन्जाङल वानसाङासे हो। मिल्ने कुरा चाहिँ छानेर वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। अरिनी नाल भनेको बाल दिवस, अबैनाल भनेको प्यारेन्ट्स डे, सुसुङ्गे नाल भनेको टिचर्स डे, खुल्लो जाए नाल भनेको मजदुर दिवस। अब 5 को महिना 1 तारिक ओवल इरिल भन्ने बित्तिकै के हो? खुल्लो जाए नाल। 5 को महिना 1 तारिक चाहिँ खुल्लो जाए नाल नाल इएयो हो। 그래서 쉬는 회사가 많아요। त्यही भएर मजदुर दिवसको दिन त बिदाहरू हुन्छ नि त हैन, त्यही भएर। ल दोस्रोमा हेर नि, ओवल ओइरे 5 को महिना 5 तारिकमा चाहिँ अब मिनिङै कण्ठ गर्नुपर्ने भएछ, तैपनि ए पछाडि हेऱ्यो भने अझ बुझ्ला कि 그래서 어린 조카에게 선물을 줬어요। सानो भतिजलाई अथवा भान्जीलाई चाहिँ, भान्जा भान्जीलाई अथवा जसलाई भने उपहार दिए। त्यसो भए के हो त? अरिनी नाल रहेछ। दिमाग लाउनु पर्यो नि त हैन, अरिनी नाल।
अर्को 5 को महिना 8 तारिक चाहिँ ये हो खुरेछ, त्यसैले 부모님께 꽃을 달아드렸어요। आमा बुवालाई चाहिँ फुल दिए, लगाइदिए भनेको। त्यसो भए केमा? अबैनाल, अबैनाल। अर्को 5 को महिना 15 तारिक चाहिँ डट इए हो खुरेछ, त्यसैले 선생님께 감사의 마음을 전하려고 해요। त्यसैले टिचरलाई चाहिँ धन्यवाद, मन धन्यवादको हृदयले चाहिँ मन धन्यवादी हृदयको बारेमा चाहिँ 전하려고 해요, बताउन चाहिँ बताउने हो, भन्ने हो भनेको छ। त्यसै 5 को महिना 15 तारिक चाहिँ त 스승의 날, 스승의 날। ल अब यो लेखिसकेपछि सर पढ्नु होला है। जस्तै 5월 1일에 근로자의 날이에요। 5 को महिना 1 तारिकमा चाहिँ मजदुर दिवस हो। 그래서 쉬는 회사가 많아요। त्यसैले बन्द हुने कम्पनीहरू चाहिँ धेरै हुन्छ। 5월 5일에 어린이날이에요। 5 को महिना 5 तारिक चाहिँ बाल दिवस हो। 그래서 त्यसैले 어린 조카에게 सानो भान्जा अथवा भान्जीलाई चाहिँ 선물을 줬어요, उपहार दिए। यसरी यो सर सबै पढ्नु होला है त। उल्था गर्नु, पढ्नु, अनि त्यो अनुसार अगाडि बढ्नु। ल अब हेरौँ यहाँ। ल हेरौँ यहाँनिर नुन भनेको चाहिँ नेपालीमा ठ्याक्कै भन्दाखेरि ने, ने मात्र राख्यो भने हुन्छ, जाने, खाने, यो गर्ने, त्यो गर्ने होइन, यो कुराहरू चाहिँ ने। तैपनि यसलाई व्याख्या गरेको चाहिँ कसरी गरेको छ एकचोटि हेरौँ। नुन उन है थोङसाए बुच्च क्रियामा टाँसेर चाहिँ थुइए ओ नुन म्यङसारुल पछाडि आउने क्रिया, पहिला सुरुमा कुनै थोङसाए बुच्चमा टाँसेर चाहिँ थोङसामा टाँसेर चाहिँ पछाडि आउने म्यङसारुल कुम्य चुम्यन्छ भनेको चाहिँ कुम्य चुम्यन्छ के म्यङसारुल कुम्य चुम्यन्छ भनेको नामलाई चाहिँ विशेषता, नामलाई चाहिँ विशेषता दिँदै है, नामलाई चाहिँ विशेषता दिँदै 현재 일어나는 일이나 반복되는 일, अहिले 현재 अहिले चाहिँ 일어나는 हुने काम अथवा 반복되는 일 दोहोरिने कामलाई चाहिँ 일반적 사실 के अरे 사실임을 भनेको साधारण वास्तविकतालाई भनेको सामान्य वास्तविकतालाई के हैन, 일반적 사실임을 भनेको सामान्य वास्तविकतालाई चाहिँ नाथानेन्दा देखाउँछ भनेर भनेको छ। ल तल हेरौँ। 저기에서 사진을 찍는 사람이 왕민 씨예요। 왕민 씨예요। ऊ त्यहाँबाट फोटो 사진을 찍다 photo खिच्नु हो नि, नुन जोडेपछि त फोटो खिच्ने, त्यसकारण तपाईँलाई नुन भनेको ने गरेर मात्र इम्पोर्टेन्ट हो हैन। यो व्याख्या गर्न जाने भने त राम्रो भइहाल्यो, जानेन भने पनि नुन भनेको ने बुझ्यो भने भयो। 사진을 찍는 photo खिच्ने, 사람이 왕민 씨예요, खिच्ने मान्छे चाहिँ वाङमिन सी हो। फेरि अर्को 스승의 날은 선생님께 감사의 마음을 전하는 날이에요। 스승의 날 टिचर्स डेमा चाहिँ टिचरलाई चाहिँ धन्यवाद मनले चाहिँ 전하는 भनेको रेस्पेक्ट गर्ने, बोल्ने दिन हो, भन्ने दिन हो, भित्री हृदयको कुरा भन्ने दिन हो। त्यसपछि 저는 가구 만드는 일을 해요 भनेको म चाहिँ फर्निचर बनाउने, 만들다 भनेको बनाउनुबाट बनाउने, 전하다 भनेको भन्नुबाट भन्ने हैन, यस्तो कुराहरू चाहिँ काम हो भनेको छ। ल त्योभन्दा तल अब यहाँनिर यहाँ के गरेको छ यसलाई बनाऊ है त हामी। ल अब हेर 보기와 같이 문장을 바꾸세요, साट्नुहोस् भनेको छ। 포항시가 버스를 타요, 포항지 चाहिँ बस चाहिँ चढ्छ अरे। 그 버스는 305번 बस 5번 이에요। त्यो बस चाहिँ 305 नम्बर बस हो। अब यो दुईटा सेन्टेन्स छ, दुईटालाई चाहिँ नुन राखेर एउटै बनाउने। अब यो हेरौँ यहाँ कसरी बनाएको छ। 포항시가 타는, 포항지 चढ्ने बस चाहिँ 305 नम्बर 305번 बस इएयो, 305 नम्बर हो। त्यसो भए हेरौँ, यो चाहिँ अलिकति दिमाग लाउनु पर्ने हुन्छ। विद्यार्थीले एकैचोटि ओहो भनेर एकैचोटि सजिलो चाहिँ छैन, त्यो दुईटा सेन्टेन्सलाई एउटा बनाउनु पर्यो। हेरौँ, 여기는 회사요, यहाँ चाहिँ के हो? 회사 हो। थारासीगा 이 회사에서 일해요। थाराजी चाहिँ यो कम्पनीमा चाहिँ के अरे काम गर्छ। त्यसो भए यहाँनिर के भन्ने त भनेर भन्दा है, अब यहाँ हेरौँ, 여기는 यहाँ चाहिँ अब यो 회사 회사 एउटै छ नि त होइन, काम गर्ने। यो यहाँ चाहिँ के हो त भनेर भन्दा थारासी 씨가 के गर्ने? काम गर्ने। 일하는 के हो त भनेर भन्दा 회사예요। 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 ल सकिहाल्यो। ल तल हेरौँ। फुखाम 씨가 영화를 봐요। फुखामजी चाहिँ फिल्म हेर्नुहुन्छ। 그 영화는 한국 영화예요। त्यो फिल्म चाहिँ हानगुक फिल्म हो अरे होइन। अब हेरौँ यहाँ के त, फुङवाजीले के अरे फुकामजीले हेरेको फिल्म चाहिँ कोरियन फिल्म हो होइन त। त्यसो भए त्यसलाई त्यसरी बनाउने कसरी भन्यो भन्दा फुखाम 씨가 봐요बाट 보는 हेर्ने, 영화는 한국 영화예요। 영화예요। ल तल हेर अब युसुफ 씨가 한국 음식을 좋아해요। युसुफजी चाहिँ 한국 खानेकुरा चाहिँ मनपर्छ अरे। 그 음식은 비빔밥이에요। त्यो खानेकुरा चाहिँ के हो? बिबिम्बाप हो अरे। त्यसो भए कसरी भन्ने? युसुफ 씨가 한국 유수프 씨가 좋아하는 한국 음식은, त्यसो भए युसुफ 씨가 좋아하는 한국 음식은 비빔밥이에요. 비빔밥이에요। ल के अरे तपाईँले बुझेन भने, तपाईँलाई बुझ्नलाई गाह्रो छ भने हेरेर लेख्नु भयो भने हुन्छ है। तर लेखिसकेपछि ए यस्तो रहेछ भनेर बुझ्नु पर्यो। 4 नम्बर हेर, 제 친구는 베트남에 살아요। मेरो साथी चाहिँ कहाँ हो? भियतनाममा बस्छ। 저는 그 친구에게 선물을 보낼 거예요। म चाहिँ त्यो साथीलाई के गर्ने हो? उपहार पठाउने हो। कसलाई? भियतनाममा भएको साथीलाई। भियतनाममा भएको साथीलाई पठाउने होइन त। त्यसो भए 제 친구 भनिरहनु परेन, यहाँ पछाडि आइहाल्छ नि। 베트남에 살아요बाट के त? 사는 친구에게 선물을 보낼 거예요। 보낼 거예요। ल दुईटा सेन्टेन्सलाई चाहिँ एउटैमा मिलाएर लेखेको। मेरो साथी चाहिँ भियतनाममा बस्छ, म चाहिँ त्यो साथीलाई उपहार पठाउन चाहन्छु। ल एउटै सेन्टेन्समा 베트남에 사는 친구에게 선물을 보낼 거예요। भियतनाममा भएको साथीलाई चाहिँ उपहार पठाउने हो भनेको है त, यसरी। ल अब हेरौँ दुई नम्बरमा छ खुरिमुल भोगो चित्र हेरेर, खुरिमुल भोगो चित्र हेरेर चाहिँ फोगीवा खाची थेवाए बस्यो, उदाहरणसँग उस्तै कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। जस्तै यो थाराले के गरिरहेछ? बढालिरहेछ होइन, 청소하다 गरिरहेछ। खाल्डो के गरिरहेछ? 신문을 लेख्दा गरिरहेछ। छारा के गरिरहेछ? 커피를 마시다 गरिरहेछ। मिनमी आङ के गरिरहेछ? 음악을 듣다 गरिरहेछ। अब हेरौँ यहाँ, 누가 민미앙 씨예요। को चाहिँ मिनमी आङ सी हो रे भनेर भन्दा अब यहाँ हेरौँ, 음악을 듣다बाट 음악을 듣는 사람이 민미앙 씨예요 भने जस्तै अब क्वेसन चाहिँ सेम हो। 누가 मिनमिआङको ठाउँमा अब के हो? छारा। को चाहिँ छारासी हो, छारासी हो गर्यो भने अब एन्सरमा के हुन्छ? 커피를 마시다बाट के? 마시는 사람이 차라씨예요. 차라씨예요। ल है त, यसरी भन्ने हो। ल अब मैले कन्टिन्यू क्वेसन चाहिँ यहीँ हो। 누가 अब 칼로 씨예요। 누가 칼로 씨예요। तपाईँहरू लेख्दा चाहिँ अलग अलग लेख्नु नि फेरि। यो एउटा क्वेसन, यो एउटा क्वेसन होइन। 누가 칼로 씨예요 गरेर गर्दाखेरि अब के हो? 신문을 읽다बाट के हो?
읽는, 신문을 읽는 사람이 को 칼로씨예요. 칼로씨예요. बुझ्नुभयो नि? ल अब हेर तल फेरि नुगा थारासी예요. नुगा थारासी예요. को चाहिँ थारासी हो त भनेर भन्दा अब यहाँनिर तल यहाँनिर अटेन, म यतापट्टि फेरि लेखिदिन्छु यसको। को हो भनेर भन्दा त 청소하다बाट 청소하는 사람이 को हो त भनेर भन्दा थारासी हो। थारासी예요 है त। ल यसरी बनाउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ यसरी लेख्ने होइन नि, तपाईँहरू चाहिँ क्वेसन एउटा एउटा दिने, एउटा एन्सर, क्वेसन एउटा, क्वेसन एउटा एन्सर गरेर दिने है। ल हुन्छ, अब हामी अगाडि बढ्नेछौँ है त। यहाँनिर आयो भने थेवाइल, थेवाइलमा हेऱ्यो भने के रहेछ अब एकचोटि हेरौँ। युजिनसी खाच्छी छन्यगुल मगुलले हो, युजिनसी सँगै छन्य खाने हो त भनेर भन्दा युजिनले भन्छ मियाने हो, माफ गर्नुहोस्, नेरी अबैनारी रास, भोलि चाहिँ प्यारेन्ट्स डे भएर चाहिँ सन्मुरुल सार खाया हो, भोलि चाहिँ उपहार किन्न जानुपर्छ। फेरि माधुले भन्छ अबैनारी हो प्यारेन्ट्स डे, खुगे मुसुन्नारिन्दे हो, त्यो चाहिँ के दिन हो र, प्यारेन्ट्स डे भने के दिन हो र भनेर भन्दा युजिनले भन्छ अबैनारुन 부모님께 감사의 마음을 전하는 날이에요। भनेको अबैनाल भनेको आमा बुवालाई चाहिँ धन्यवादी मनले चाहिँ हृदय व्यक्त गर्ने दिन हो भनेर भनेको छ। इनाल यो दिन चाहिँ 부모님께 आमा बुवालाई चाहिँ कोचुल थारा धुरीको फुल लगाइदिने अथवा सन्मुरुल थुर्यायो र उपहार पनि सन्मुल्दो थुर्यायो, उपहार पनि दिन्छ। माधुसी मा के भन्छ माधुसी नारायदो अबैनारी 있어요। माधुजीको देशमा पनि अबैनाल छ र भनेर भनेको छ। यो माधु भनेर त नेपाली जस्तो है, नेपाली थियो नि होइन अस्ति मधुलाई। फेरि अनि माधुले भन्छ ने हजुर छ, खुरजीमान तर नेपालेनुन, यहाँ आइसक्यो नेपालमा चाहिँ अमनी नालका आबजी नारी, आमाको मुख हेर्ने र बुवाको मुख हेर्ने दिन चाहिँ तारो 있어요, छुट्टा छुट्टै छ। अबैनाल इयागिरुल हानिका प्यारेन्ट्स डे एकैचोटि प्यारेन्ट्स डेको कुरा गरेको सुन्दा चाहिँ खोयाङे खेसिनुन आमा बुवाको के अरे जन्म ठाउँमा खेसिदाबाट हुनुहुने बस्नुहुने फुमोनिमुल फोगो सिप्ने हो, आमा बुवालाई चाहिँ हेर्न मन लाग्यो, भेट्न मन लाग्यो भनेर भनेको छ है त। ल ल हुन्छ, हामी तारासे गरौँ। तारासे हो युजिन्सी खाची छन्यगुल मगुलले हो मियाने हो नेरी अबैनारीरास सन्मुल सार खाया हो। 어버이날이에요? 그게 무슨 날인데요? 어버이날은 부모님께 감사의 마음을 전하는 날이에요. 이날 부모님께 꽃을 달아드리고 선물도 드려요. 마두씨 나라에도 어버이날이 있어요? 네. 그렇지만 네팔에는 어버이날과 아버지의 날이 따로 있어요. 어버이날 이야기를 하니까 고향에 계시는 부모님이 보고 싶네요. ल हुन्छ, यसरी यो त एउटा स्याम्पल मात्र हो, तर तपाईँहरूले चाहिँ कण्ठै गर्नुपर्ने हुन्छ है। ल अब हेरौँ यहाँ 제시된 표현을 활용하여 대화해 보세요। कुराकानी गरेर हेर्नुहोस् भनेको छ। अब हेरौँ यहाँ 제시된 प्रस्तुत गरेको अभिव्यक्तिलाई चाहिँ उपयोग गरेर प्रयोग गरेर चाहिँ कुराकानी पुरा गरेर हेर्नुहोस् भनेको छ। अब हामी यहाँ हेर्नेछौँ। 스승의 날 선생님께 감사의 마음을 전한다 छ नि होइन, यहाँ कुराकानी गरिरहेछ। अब यसमा के रहेछ, ओनुरुन सुसुङे नारी हो, आज चाहिँ सुसुङे नाल हो भनेर भन्दाखेरि अर्कोले भन्छ सुसुङे नारी हो, सुसुङे नाल 그게 무슨 날인데요? त्यो चाहिँ के दिन हो र, टिचर्स डे भनेको के हो भनेर भन्दाखेरि अनि यहाँनिरबाट भनेको छ 선생님께 감사의 마음을 전하는 날이에요 भने जस्तै अब हामी यहाँ 광복절को बनाउने छौँ है त। ल, 오늘 광복절이에요. 이에요. भनेर भन्दाखेरि अब अर्कोले के भन्नु पर्यो? खाङ के अरे 광복절이요? 광복절에 그게 무슨 일, 그게 무슨 날이에요? 무슨 날인데요? 무슨 날인데요? फेरि अनि अब अर्कोले के भन्नु? 한국의 독립을 기념하는 날이에요. कसरी भन्ने अब? 한국의 कोरियाको चाहिँ 한국의 독립 अघि पढायो नि स्वतन्त्रता होइन, 독립을 기념하는 날이에요. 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 ल, यसरी लेख्ने हो। फेरि म एकचोटि भनिदिन्छु, राम्रोसँग हेरौँ। 오늘 광복절이에요. आज चाहिँ 광복절 हो। 광복절이요? 광복절? 그게 무슨 날인데요? त्यो चाहिँ के दिन हो र भनेर भन्दा 한국 독립을 기념하는 날이에요. कोरिया चाहिँ स्वतन्त्र भएको कुरालाई चाहिँ सम्झना गर्ने दिन हो भनेर भनेको छ है त। ल, अब अवि दुईमा हेरौँ, यहाँ के छ। अवि दुईमा हेऱ्यो भने यहाँ हेऱ्यो भने ल हेरौँ, 특별한 날 관련 어휘, विशेष दिनमा चाहिँ सँग सम्बन्धित भएको अहुीहरू के के छ। थोल भनेको पहिलो जन्मदिन भयो। अनि त्यसपछि 환갑 अथवा 회갑 भनेको चाहिँ 60 वर्षको 환갑 छान्ची, 환갑 भन्ने भन्छ 60 वर्षको जन्मदिन। छिलसुन भनेको चाहिँ 70 वर्षको जन्मदिन है। पहिला पहिला चाहिँ कोरियामा पनि मृत्युदर चाहिँ चाँडो चाँडो थियो कि, हुन्छ नि त, मृत्युदर बढ्दो चाँडो, त्यो उमेर हद चाहिँ थोरै थियो, त्यही भएर 60 वर्ष बाँचे नि 70 वर्ष बाँचे पनि जन्मदिन मनाउने थियो। तर अहिले त 100, 90, 100 वर्ष त नर्मल्ली बाँच्ने भएर अहिले चाहिँ यसलाई त्यति धेरै फोकस गर्दैन, तैपनि गर्न चाहिँ गर्छ अरे। ल हेर हो, 결혼식 भनेको विवाह कार्यक्रम, 축의금 भनेको चाहिँ बधाईको दक्षिणा, त्यसपछि छाङ्नेसिक भनेको चाहिँ अब संवेदना होइन, संवेदन गर्ने ठाउँ, त्यसपछि आएर छोएगुम भनेको चाहिँ समवेदनाको पैसा भनेको शोकमा, अघि यो छुगेगुम चाहिँ बधाई, केही विवाह कार्यक्रम, वर्तमान अथवा केही खुसीले दिने हो भने यो चाहिँ दुःखको बेला दिने पैसालाई चाहिँ छोएगुम भन्छ। अर्को चाहिँ छोदे आधा भनेको निमन्त्रणा गर्नुहोस्, यसले गरेको छ उरी छिबे ओसेयो भनेर। छोदेरुल फाद्दा निमन्त्रणा पाउने मान्छे, छामसक आधा सहभागी हुनु, छुक्खा आधा बधाई दिनु है। थोङ्न्यो भनेको सहकर्मी, छान्ची भनेको पार्टी, थोलछान्ची भनेको पहिलो जन्मदिनको पार्टी, आगी भनेको बच्चा, छतबन्चे भनेको पहिलो, छाङनानगाम भनेको चाहिँ खेलाउना है, टोय खेलाउनाहरू, खुम्बान्जी भनेको सुनको औँठी, पहिला पहिला चाहिँ पहिलो जन्मदिनमा चाहिँ सुनको औँठी दिने चलन थियो अरे, ल हुन्छ रे है। अब हुन त अहिले पनि दिन्छ होला त्यो, अब के हो, खुम्बान्जी चाहिँ सुनको औँठी, आजिक भनेको अहिलेसम्म, छिप्दुरी भनेको घर सरेको पार्टी। ल माथिबाट तारासे थोल, वानगाप 회갑, तारासे छिलसुन, खेरोन्सिक, छुकेगुम, छाङ्नेसिक, छोएगुम, छोदे आदा, छोदेरुल फाद्दा, छामसक आदा, छुक्खा आदा, थोङ्न्यो, छान्छी, थोलसान्छी, सँगसँगै भनौँ है, आगी, छतबन्चे, छाङनानखाम, खुम्बान्जी, आजिक, छिप्दुरी। ल हुन्छ, यो कुराहरू मिनिङ कण्ठ गर्नुहोला।
अब यहाँ हामी मिनिङ लेख्नुपर्ने भएर सबभन्दा पहिला यो मिनिङहरू कण्ठ भए सजिलो हुन्छ। यो खेरोनसिक भइहाल्यो, यो चाहिँ छिलसुन भयो हैन, यो चाहिँ छाङ्नेसिक भनेको अन्तिम संस्कार गर्ने ठाउँ। अब यसैमा त्यो मिनिङ जान्यो भने त भइ नै हाल्यो नि। खुरिमुल फोगो 대화를 완성하세요। वाक्य चाहिँ पुरा गरिदिनुहोस् भनेको छ। 오늘 어디에 가요? आज कहाँ जाने भनेर भन्दा थोङ्न्यो, थोङ्न्योको केमा जाने? 결혼식에 가요। सहकर्मीको विवाहको पार्टीमा जाने। फेरि तल 70मा 오늘 어디에 가요? आज कहाँ जाने? 할아버지 हजुरबुवाको केमा? 70 छिलसुन छान्छिए खायो, छिलसुन छान्छीमा जाने हो भनेर भनेको छ है। ल अब तल हेरौँ। 오늘 어디에 가요? आज कहाँ जाने? 반장님 아버님의, 반장님को बुवाको छाङ्ने सिकजाङमा जाने हो। छाङ्ने सिकजाङे खायो। छाङ्ने सिकजाङ भन्ने हुन्छ, छाङ्ने सिकमा, छाङ्ने सिकजाङे खायो, छाङ्ने सिके खायो है त। ल यसरी लेखेर पढ्नु होला है त, बुझ्नु होला। ल अब हामी सर अगाडि बढ्नेछौँ। मुनपमा आयो भने अबाद्दा आबाद्दा हेबाद्दा, यो पढिसक्यो। अवासय आवासय हेबासय हो है, पास्टको कुरा हो। एको छ, एको अनुभव छ है त। अब क्वेसन गर्दाखेरि गरेको छ, अब आफूले भने मैले गरेको छु हैन, एको अनुभव छ, खाएको छ, खाएको छ, के आउँछ? अनुभव, अनुभवको कुरा आउँछ, अनुभव है त। ल अब यहाँ हेरौँ। अबाद्दानुन थोङसाए भुच्छ, क्रियामा टाँसेर चाहिँ अत्तन इरे ध्यान, कुनै कामको बारेमा चाहिँ ख्यङमुल नाथानेन्दा भनेको अनुभवलाई चाहिँ ख्यङम अनुभव, कुनै काम भइसकेको कुरा, त्यही भएर त एको छ भने त होइन। अनुभवको कुरालाई चाहिँ जनाउँछ अरे। जस्तै अबाद्दा आबाद्दा यो त अब हेरिरहनै पर्दैन। आरो आयो भने आबाद्दा, खादा आयो भने हेबाद्दा, बाँकीहरू आयो भने अबाद्दा। साल्दाबाट साराबाद्दा भनेको साल्दा भनेको बस्नु, बसेको अनुभव छ। फेवाबाद्दा सिकेको अनुभव छ। खुग्याङ बाद्दा होइन अवलोकन गरेको छ, यस्तो कुराहरू हुन्छ। जस्तै तल हेरौँ, वेगुगिन नोदोङजा जियोन सेन्टएस भनेको विदेशी मजदुर सेवा सेन्टरबाट चाहिँ 상담을 받아봤어요। परामर्श चाहिँ लिएर हेरे, लिएको छु हैन। 상담을 받아봤어요, लिएर हेरेको छु अथवा लिएको छु भनेको अर्थ हो है। तल हेरौँ, 예전에 पहिला चाहिँ, 예전 पहिला पहिला चाहिँ 통역 서비스를 이용해 봤는데, पहिला पहिला चाहिँ मैले दोभाषे, 통역 서비스 भनेको के त दोभाषेको परामर्श सेवा चाहिँ 이용해 봤는데 प्रयोग गरेर हेरेको छु र 정말 편리했어요 हैन, साँच्चै के त सजिलो भएको थियो, 편리했어요। ल तल हेरौँ, 기타를 쳐봤어요, गिटार चाहिँ बजाएर हेर्नु भएको छ भने अर्कोले भन्छ आनियो आन 쳐봤어요, होइन बजाएर हेरेको अनुभव छैन, हेरेको आन 쳐봤어요, 쳐봤어요 हेरेको छ, आन हेरेको छैन भनेको अर्थ है त। ल राम्रोसँग हेर्नु, अब हामी यसलाई बनाउनेछौँ। अब त्यही अबाद्दा आबाद्दा हेबाद्दा राखेर बनाउने हो, सकिन्छ। खुरिमुल बोगो फोगी वा खाची मुन्जाङुल वान्छा गाछे। अब यो के त खेरोनसिक। अब 회사 동료 결혼식에 खा, अब यहाँ खादा दिएको छ, अब खादामा आबाद्दा जोडेपछि खाबासयो, गएर हेरेको छु, गएको छु। अब हेर 1 यो अब यो के हो त? 외국인 근로자 노래자랑에 भनेको विदेशी मजदुरको नोरेजाराङ भनेको चाहिँ कन्सर्टमा चाहिँ नागादाबाट के त नागा, अब के त फासयो, आवासयो जोड्दाखेरि नागा प्लस आवासयो नागा फासयो। ल फेरि यो हेरौँ, नोरेजाराङ भनेको चाहिँ अब कन्सर्ट अथवा गायन प्रतियोगिता के गायन कार्यक्रम, कन्सर्ट अथवा गायन कार्यक्रम नोरेजाराङ। ल अब 2 नम्बरमा हेरौँ, 한국에서 처음 볼링을 पहिलोचोटि कोरियामा चाहिँ पहिलोचोटि बोलिङ भनेको यो यसरी हानेर खेलेर फुट उति गर्ने है, खेल्ने चिज हो। छिदाबाट चाहिँ के त छ बासयो, छ बासयो सयो। ल तल हेरौँ 3 नम्बरमा खिसुक्साएस फुलकोकीरुल मान्दुल्दाबाट के त मान्दुर भाषयो, मान्दुर भाषयो भाषयो। 4 नम्बरमा हानगुगरो मेसेजरुल कोरियन भाषामा चाहिँ मेसेज चाहिँ फोनेदाबाट के त फोने भाषयो, फोने भाषयो। फेरि यो नेपालीमा व्याख्या गरेर जान्नु पर्यो, फेरि लेखेर मात्र भएन। वेगुगिन खुल्लोजा नोरेजाङे नागाबासयो, विदेशी मजदुरको चाहिँ गायन कार्यक्रममा चाहिँ नागाबासयो गएको छु, एको छु, अघि पढेँ नि त होइन। यहाँनिर हानगुगेस छौम पोलिङुल छबासयो, कोरियामा चाहिँ पहिलोचोटि यो बलिङ खेलेको छु, एको छु। खिसुक्साएस फुलकोकीरुल मान्द्र बासयो बनाएको छु, होस्टेलमा चाहिँ फुलकोकी चाहिँ बनाएको छु, अनुभवको कुरा त हो नि। हानगुगरो मेसेजरुल फोने बासयो, कोरियन भाषामा चाहिँ मेसेज पठाएको छु। ल अब यहाँ हेरौँ के दिएछ एकचोटि सर यसलाई हेर्नेछौँ के रहेछ हामी हेरौँ। फ्योए थोङ्गुरामी तोनुन इन्टुरुल हागो फोगिवा काची थेवाए बोसेयो, कुराकानी गरेर हेर्नुहोस् भनेको छ, गोलो गरेर इन्टु गर्ने चाहिँ। जस्तै त्यहाँनिर फोगीमा हेरौँ के रहेछ, छिप्दुरे खादा गएको छ, खिम्चिरुल मान्दुल्दा छैन। ल है अब यहाँ हेरौँ, छिप्दुरे खाबासयो गएको अनुभव छ, ने खाबासयो, किनभने यहाँ गोलो गरेको छ नि होइन। ने खाबा नुन्दे आज छेमिसयो, हजुर गएको थिएँ, एकदमै रमाइलो भएको थियो। फेरि अर्को भन्छ खुरम्यन खिम्चिरुल मान्द्र भाषयो, अनि खिम्ची चाहिँ बनाएको छ त भनेर भन्दा छैन नि त होइन। हानियो आजिक मोत मान्द्र भाषयो हानबन मान्द्र फोगोसिप, एकचोटि चाहिँ बनाएर हेर्न चाहन्छु भनेर भनेको छ है त। ल यसरी यो गर्ने भयो। अब यहाँनिर चाहिँ पोगीमा ना भनेको म, छिन्गु भनेको साथी भयो। ल हेर हो, अब ना भनेको म, मलाई सोध्ने कुरा, यो छिन्गु साथीलाई सोध्ने कुरा। ल यसलाई उल्टो गरेर हेरौँ न, छिप्दुरीमा म गएको छ छैन, खिम्चिरुल मान्दुल्दा गरेको छ छ। अब यसैलाई छैन र छमा बनाउने। अब सुरुमा यो गरे नि हुन्छ, यो गरे नि हुन्छ। ल सुरुमा हेरौँ, छिप्दुरी खाबासयो, छिप्दुरीमा गएको छ भनेर भन्दा छैन नि त होइन। आनियो आजिक आन्गाबासयो, मान्दुर भाषामा खाबासयो सोध्या हो नि त होइन, त्यही भएर आनियो आन्गाबासयो गएको छैन। हानबन मान्दुर बोको सिपयोमा के हुन्छ, हानबन खाबोको सिपयो, एकचोटि गएर हेर्न चाहन्छु। खुराम्यन त्यसो भए खिम्चिरुल मान्द्र भाषायो, खिम्ची चाहिँ बनाएको छ त भनेर भन्दाखेरि अब छ नि त यहाँ होइन। ने मान्द्र भाषायो आज छेमिसयो होइन त, एकदमै रमाइलो भएको थियो। यसरी बनाउने है। मैले अहिले लेखिदिएको छुइनँ, तपाईँहरू अब सर र यो मैले भनेको कुरालाई चाहिँ टिपोट चाहिँ गर्नु होला है, बिस्तारै बिस्तारै पज गर्दै त्यसरी गर्नु होला। ल यो छिन्गु साथीको नि यस्तै गरेर तपाईँले बनाउनु भइ नै हाल्छ। ल धेवा ईमा हेरौँ, हेर हो धेवा ई कुराकानी 2 हामी हेर्नेछौँ। छायासी थोलछान्चिए खाबासयो, छायाजी होइन थोलछान्चीमा बच्चाको पहिलो जन्मदिनमा चाहिँ थोलछान्चीको पार्टीमा चाहिँ जानुभएको अनुभव छ भनेर भन्दाखेरि छायाले भन्छ ने हजुर छ। थोङ्न्योए आगी थोलछान्चिए खाबासयो, थोङ्न्यो सहकर्मीको चाहिँ सँगै काम गर्ने साथीको चाहिँ बच्चाको थोलछान्चीमा चाहिँ गएको थिएँ भनेर भन्दा थाराले भन्छ खुर्यायो हो र छदो इबन छुमारे थोलछान्चिए छोदेरुल फादान्नुन्देयो, मैले पनि यो पटकको सप्ताहमा चाहिँ थोलछान्चीमा चाहिँ निमन्त्रणा चाहिँ फादान्नुन्देयो पाएको थिएँ। हानगुगे थोलछान्ची नुन अत्तै हो, कोरियाको यो बच्चाको पहिलो जन्मदिनमा चाहिँ अत्तै हो, कस्तो हुन्छ भनेर भन्दाखेरि छायाले भन्छ खाजोक्वा छिनछकदुरी आगी छतबन्चे सेङ्गिरुल छुक्खाको खाची फाप्दो मगयो। परिवार खाजोक्वा छिनगुदुरी भनेको परिवार र साथीहरूले चाहिँ बच्चाको पहिलो जन्मदिन को जन्मदिनलाई चाहिँ बधाई दिने र सँगै भात पनि भाप्दो मगयो, सँगै भात पनि खान्छ भनेर भनेको छ। अनि थाराले भन्छ आगिएगे सन्मुल आगो सिफुन्दे, बच्चालाई चाहिँ उपहार गर्न चाहन्छु म।
छाया 씨는 뭐 선물했어요? छायाजीले चाहिँ के उपहार गर्नुभयो भनेर भन्दाखेरि छायाले भन्छ 저는 아기 옷이나 장난감을 사줬는데 मैले चाहिँ बच्चाको लुगा र खेलौनाहरू चाहिँ किनेको थिएँ र 금반지를 주는 사람들도 있었어요। सुनको औँठी दिने मान्छेहरू पनि हुँदो रहेछ भनेर यसले पनि आश्चर्य भएर भनेछ। अनि थारा चाहिँ झन् आश्चर्य भएर 그래요? हो र? 저도 예쁜 아기 옷을 선물하고 싶은데 छाया 씨가 좀 도와줄래요? म पनि अलिकति बच्चाको चाहिँ राम्रो हो लुगा चाहिँ दिन चाहन्छु, छायाजीले चाहिँ मलाई अलिकति हेल्प गर्नुहुन्छ भनेर भनेको छ है त। ल यही कुरालाई तारासे गरौँ। तारासे छायासी 돌잔치에 가봤어요? 네, 동료의 아기 돌잔치에 가봤어요. 그래요? 저도 이번 주말에 돌잔치에 초대를 받았는데요. 한국의 돌잔치는 어때요? 가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요. 아기에게 선물을 하고 싶은데 차야 씨는 뭘 선물했어요? 저는 아기 옷하고 장난감을 사줬는데 금반지를 주는 사람들도 있었어요. 따라하세요. 그래요? 저도 예쁜 아기 옷을 선물하고 싶은데 차야 씨가 좀 도와줄래요? ल अब यो हो, हेर्दाखेरि अलि लामो जस्तो लाग्छ, कण्ठ गरेपछि 1-5 सेकेन्ड हो, 5 सेकेन्ड 10 सेकेन्ड, त्यो 10 देखि 15 सेकेन्ड हो। त्यो भएर कण्ठ गर्ने बानीलाई डेभलप गरौँ है त। ल हुन्छ, यहाँनिर हेरौँ अब। 제시된 표현을 활용하여 대화해 보세요। मलाई यो पाठ चाहिँ एकदम मनपर्छ, किनभने विद्यार्थीको डेभलप एकदम हुन्छ। यसलाई यही अनुसार हामीले उदाहरण जस्तै गरी बनायो भने यो विद्यार्थीलाई एकदमै आवश्यकता कुरा हो है। ल अब हेरौँ, जस्तै यहाँनिर यिनीहरूले खाइरहेको कुरा चाहिँ सामगेथाङ 한국 사람들이 복날에 먹다। सामगेथाङ खाइरहेछ कोरियन मान्छेहरूले कहिले खान्छ? फोकनाल भनेको एकदम गर्मीको दिनमा चाहिँ खान्छ अरे। फोकनाल भनेको कोरियाको सबैभन्दा गर्मी दिनलाई चाहिँ फोकनाल भनेर भन्छ। ल त्योभन्दा तल उतापट्टि हेरौँ, 이건 무슨 음식이에요? यो चाहिँ कुन खानेकुरा हो भनेर यहाँ सोधेको छ क्वेसनमा चाहिँ। अनि भनेको छ 삼계탕인데 한국 사람들이 복날에 먹는 음식이에요। यो चाहिँ सामगेथाङ भन्ने कुरा हो, सामगेथाङ हो। कोरियन मान्छेहरूले चाहिँ गर्मीको दिनमा चाहिँ यो खानेकुरा चाहिँ खान्छ, खाने खानेकुरा हो। 삼계탕을 먹어봤어요? सामगेथाङ खाएर हेऱ्यो त, खायो त भनेर भन्दाखेरि अनि अर्कोले भन्छ 아니요, पहिला खाइसक्यो तिमीले भन्दा 아니요 아직 안 먹어봤어요, अहिलेसम्म खाएको अनुभव छैन। फेरि अर्कोले भन्छ 맛있는데 मिठो त मिठो नै हुन्छ, 맛있는데 मिठो हुन्छ र 한번 드셔보세요, एकचोटि खाएर हेर्नुहोस् भनेको छ नि होइन। ल अब हामी यसलाई त्यसै गरी बनाउँछौँ है त। ल कामा 이건 무슨 음식이에요 भनेर भनेको ठाउँमा सेम हो है क्वेसन। 이건 무슨 음식이에요? 무슨 음식이에요? भनेर भन्दाखेरि मियगुक हो नि त होइन। मियगुक हिँड्दै अब के भन्नु पर्यो? मियगुक हिँड्दै मियगुक हो र 한국 사람들이 복날에 먹는 음식 भनेको छ नि त। अब यहाँ चाहिँ के त 한국 사람들이 생일에 먹는 음식 यसरी भन्ने। खास गरी के अरे सुत्केरीको बेला खाने हो, अनि सेङ्गिलमा पनि छुटाउँदै नछुटाउने खाना मध्येमा पर्छ। 한국 사람들이 अब के त कहिले 생일에 먹다बाट 먹는 음식이에요। 이에요। अब के भन्छ फेरि अब 삼계탕을 먹어봤어요 भनेर अब के त यहाँ त मियगुक 미역국을 먹어봤어요? 봤어요? भनेर क्वेसन मार्क ट्याक्क दिने। र त्यसपछि अब अर्कोले भन्छ, यहाँनिर जे छ त्यही अनुसार भने खाएको छैन भने 아니요 아직 안 먹어봤어요। 아니요 아직 안 먹어봤어요। 안 먹어봤어요। 봤어요 भनेर भन्दाखेरि अब के भन्नु पर्यो? 맛있는데 सेम 맛있는데 अब एकचोटि खाएर हेर्नुहोस्। 한번 드셔보세요। 드셔보세요 है त। ल यसरी तपाईँले बनाउन सक्नुहुन्छ। बनाइसकेपछि पढ्ने सेम। अब यो सर लेख्दा त बिस्तारै बिस्तारै लेख्यो भने लेख्यो भने पनि पढ्दाखेरि चाहिँ तिन चारचोटि पढेर यसलाई व्याख्या गर्न सिक्ने। जस्तै 이건 무슨 음식이에요? यो चाहिँ कुन खानेकुरा हो? 미역국인데 मियगुक हो र 한국 사람들이 생일에 먹는 음식이에요। Korean मान्छेहरूले चाहिँ जन्मदिनमा खाने खाना हो। 미역국을 먹어봤어요? तपाईँले मियगुक खाएर हेर्नुभयो त भनेर भन्दा 아니요 아직 안 먹어봤어요। होइन, अहिलेसम्म खाएको अनुभव छैन। 맛있는데 मिठो छ र 한번 드셔보세요। एकचोटि खाएर हेर्नुहोस् भनेर भनेको छ है त। ल यसरी लेख्नु होला कपीमा है। लेखिसकेपछि पढ्नु, त्यसलाई उल्टा गर्नु, सर पढ्न सिक्नु होला। ल र यहाँनिर 유용한 표현 अत्यावश्यक अब शब्दमा के छ अभिव्यक्तिमा चाहिँ 입에 잘 맞아요। 입에 잘 맞아요 भनेको चाहिँ अब मुखमा चाहिँ एकदम राम्रोसँग मिल्यो भनेर भनेको है। अब यो टेस्ट चाहिँ मलाई एकदम मिल्यो भनेको के है। जस्तै हामीले मानौ खिम्ची चिके खाएको छैन भने हामी कोरियामा गएर खिम्ची चिके खायो भने ओह कस्तो मिठो रहेछ, यो त ठ्याक्कै हाम्रो गाउँघरतिर होइन गुन्द्रुकहरू झोला हालेर बनाएको अनि त्यसमा केही केही राखेर पकाएर खाएको जस्तै अलिक मिठो रहेछ, यस्तो टाइपको के होइन। भनेपछि मलाई मन पऱ्यो भने के त 제 입에 맞아요, मेरो मुखमा मिल्यो नि त त्यस्तो बेलामा होइन भन्ने हो। जस्तै गा हेरौँ, 한국 음식이 매워서 먹기 힘들지요? Korean खानेकुरा चाहिँ पिरो भएर खानलाई चाहिँ अलिक गाह्रो होला नि होइन र भनेर भन्दाखेरि 아니요 होइन, 입에 잘 맞아요 होइन, मलाई त एकदम ठिक छ, मलाई पिरो छैन भनेपछि त्यो मान्छेले पिरो खाने बानी रहेछ, त्यही भएर होइन 입에 잘 맞아요, मुखमा चाहिँ राम्रोसँग ठिक छ, मलाई चाहिँ मिलेको छ, यो टेस्ट चाहिँ ठिक छ भनेर भनेको है। ल हुन्छ। 제목मा हेऱ्यो भने सबैभन्दा पहिला 한국의 특별한 날, कोरियाको चाहिँ विशेष दिन भन्ने कुरा चाहिँ विशेष दिनहरूको बारेमा छ। आज के रहेछ एकचोटि हामी हेर्नेछौँ है त। ल हेऱ्यो भने सुरुदेखि हेरौँ। 국경일은 भनेको राष्ट्रिय दिवस चाहिँ, राष्ट्रिय दिवस जस्तै राष्ट्रिय दिवसहरू हामीले अगाडि पढिसकेका छ नि त होइन। हो त्यो राष्ट्रिय दिवसहरू चाहिँ 나라에서 정한 भनेको देशले चाहिँ तोकेको, 정하다 भनेको तोक्नुबाट 정한 तोकिएको, 특별한 날로 भनेको विशेष दिनमा चाहिँ 역사적으로 भनेको ऐतिहासिक रूपमा है, ऐतिहासिक रूपमा चाहिँ 뜻 깊은 छनिया, 뜻 भनेको अर्थ भयो, 깊다 भनेको त गहिरो हो नि त है, 깊다 है। त्यो भएर 뜻 깊은 भनेको चाहिँ एकदमै अर्थपूर्ण भएको 날을 दिनलाई चाहिँ, अर्थपूर्ण दिनलाई चाहिँ 기념하거나 सम्झना गर्ने अथवा 경축하는 भनेको उत्सवहरू मनाउने, सम्झना गर्ने अथवा उत्सवहरू मनाउने 날입니다 दिन हो। 이러한 국경일에는 यस्तो राष्ट्रिय दिवसमा चाहिँ 우리나라의 हाम्रो देशको चाहिँ 독립을 위해 है। अब यस्तो राष्ट्रिय दिवसहरूमा चाहिँ एउटा चाहिँ जस्तै हाम्रो देशको स्वतन्त्रताको लागि, 독립 भनेको स्वतन्त्रता, स्वतन्त्रताको लागि चाहिँ 만세를 부르는 भनेको नारा, स्वतन्त्रताको लागि नाराहरू लगाउने हुन्छ नि होइन। हो त्यो नाराहरू चाहिँ भन्ने, 부르는 भन्ने सामिलचल 3को महिना 1 तारिकमा हामीले यो आन्दोलन दिवस भनेर पढाएको छ अगाडि। आन्दोलन दिवस होइन, कोरिया जापानले औपनिवेश बनाएर राखिरहेको कुरा जापानलाई त्यहाँ देशबाट लखाट्नको लागि चाहिँ आफ्नै देश बनाउनको लागि होइन, उपनिवेश उनीहरूलाई त्यहाँबाट लखट्नको लागि चाहिँ सुरु गरेको आन्दोलन सुरु गरेको दिनलाई चाहिँ सामिलचल आन्दोलन दिवस हो। मान्छेहरू पुरुदा त्यो स्वतन्त्रताको नाराहरू चाहिँ लगाउने गाउने भन्ने दिन चाहिँ के हो? सामिलचल। त्यस्तै गरेर अर्को इल्बोने सिकमिन छिबेरो बुत्थ भनेर भनेको छ यहाँ है। अब यो चाहिँ जापानको इल्बोने भनेको जापानको चाहिँ सिकमिन छिबेरो बुत्थ भनेको चाहिँ यो सिकमिन छिबेरो भनेको चाहिँ उपनिवेश भयो के, उपनिवेश बुत्थदेखि चाहिँ हेबाङदैनुन गसुल भनेको मुक्त हुने कुरालाई, त्यहाँबाट चाहिँ छुटकारा पाएको कुरालाई, मुक्त भएको कुरालाई चाहिँ खिन्यामानुन सम्झना गर्ने दिन चाहिँ के हो? ख्वाङबोकचल। ख्वाङबोकचल 8 को महिना 15 तारिक। अर्को फेरि हानमिनजोगे भनेको कोरियन जातिको है, हानगुकको हानमिनजोक जाति, कोरियन जातिको छत खुगाइन भनेको पहिलो राज्य है, पहिलो राज्य चाहिँ खोजोसने भनेको खोजोसनको, खोजोसन पहिलो राज्य चाहिँ खोजोसन थियो अरे। त्यो राज्यको चाहिँ खेगुगु भनेको चाहिँ स्थापना भएको दिनलाई चाहिँ ख्यङछु कानुन उत्सव मनाउने अथवा खेछन उत्सव मनाउने खेछन्जल भनेर भन्छ अरे के है। खेछन्जल चाहिँ 10 को महिना 3 तारिक होइन, 10 को महिना 3 तारिक हामीले देशको सुरुवात दिवस भनेर पढाएको छ नि त होइन। हो, त्यो कुरा चाहिँ सबभन्दा पहिला कोरियाको चाहिँ कोरियन जातिको पहिलो राज्य चाहिँ खोजोसन भन्ने राज्य चाहिँ सुरुवात भएको दिनलाई चाहिँ उत्सवको रूपमा मनाउने देशको सुरुवाती दिवस चाहिँ 10 को महिना 3 तारिक खुरिगो। अनि सेजोङ देवाङी भनेको त्यति बेलाको राजा, सेजोङ देवाङ भनेको राजा भयो, त्यो बेलाको सेजोङ राजाले चाहिँ हानगुरुल भनेको कोरियन अक्षरलाई चाहिँ लिपिलाई चाहिँ छाङजे हासिन गसुल भनेको बनाउनु भएको कुरा, सृष्टि गर्नुभएको कुरा भनेको त्यो बेलामा त्यो अक्षरलाई चाहिँ बनाउनु भएको कुरालाई चाहिँ खिन्यमानुन सम्झना गर्ने हानगुल नाल, अब त्यो अक्षर बनाएको हानगुल नाल भनेर भनेको छ, त्यो 10 को महिना 9 तारिक दुङ्गी आदि चाहिँ हेदाङ आम्निदा सम्बन्धित हुन्छ। खुग्यङ इरुन भनेको राष्ट्रिय दिवसहरू चाहिँ फप्चङ खोङ्ग्यु इल्लो भनेको फप्चङ भनेको कानुनले तोकेको सार्वजनिक बिदाको रूपमा चाहिँ छिजङदोय इसुम्य, यो राष्ट्रिय दिवसहरू चाहिँ कानुनले तोकेको राष्ट्रिय दिवसको रूपमा चाहिँ राष्ट्रिय बिदाको रूपमा चाहिँ छिजङदोय इसुम्य तोकिएको छ। र खाक्चोङ भनेको प्रत्येक खाक्काक भनेको छुट्टै प्रत्येक खिन्यम सिग्वा भनेको सम्झना गर्ने दिन र ख्यङछुक ह्याङसागा भनेको उत्सव मनाउने पर्व चाहिँ यल्लिम निदा खुल्छ रे। भनेको सम्झना गर्ने दिन अथवा त्यसलाई कसरी होइन मनाउने भन्ने कुरा चाहिँ त्यो उत्सव मनाउने कुराहरू चाहिँ गर्छ भनेर भनेको छ। यल्लिम निदा खुल्छ भनेको गर्छ भनेको। त्यसपछि खाजङेस भनेको परिवारमा चाहिँ अब परिवारभित्रमा चाहिँ खिप्पुमुल हाम्के आगे उये भनेको हाम्के आगी उयाय भनेको खुसीलाई चाहिँ साटासाट गर्नको लागि चाहिँ खुसी चाहिँ हाम्के आगी उयो एकअर्कामा चाहिँ के अरे साटासाट गर्नको लागि चाहिँ खुग्गिरुल होइन झन्डालाई राष्ट्रिय झन्डालाई चाहिँ खेयाङ आम्निदा भनेको फरफराउँछ भनेर भनेको छ। जस्तै हामीले यहाँनिर हेर्न सकिन्छ नि होइन, घर घरमा चाहिँ यस्तो राखेर फरफराउँछ अरे। ल अब अर्को आयो, योभन्दा तल दिया छ हानप्यनुरो अर्को तर्फमा चाहिँ हानप्यनुरो अर्को तर्फमा चाहिँ खेइने इल्सेङचुङ भनेको व्यक्तिको चाहिँ इल्सेङ भनेको जीवन, चुङ भनेको मध्ये, जीवन मध्येमा भनेको मतलब के त, यसलाई बुझ्नु जरुरी छ है विद्यार्थी। खेइने इल्सेङचुङ भनेको व्यक्तिको जीवनभरमा छुक्खा आगना भनेको बधाई दिने अथवा येदो आनुन भनेको शोक प्रकट गर्ने थुकबेलान नाल्दो इसिमनिदा भनेको विशेष दिनहरू पनि छ हुन्छ। मन्ज पहिला थोल थोरुन, थोल भनेको चाहिँ पहिलो जन्मदिनलाई थोल भनेर भन्छ है, पहिलो जन्मदिन थोरुन पहिलो जन्मदिन चाहिँ आगिगा थियनान्जी बच्चा चाहिँ जन्मिएको इल्यनी थेनुन एक वर्ष भएको नाल्लो दिनमा चाहिँ खाजोक्वा छिन्जिदुरी भनेको परिवार र छिन्जिदुरी भनेको आफन्तहरू है, आफन्तहरू चाहिँ मोय भेला भएर आगी ए हानसाल सेङ्गिरुल बच्चाको 1 वर्षको जन्मदिनलाई चाहिँ छुक्खा आगो बधाई दिने र खनगाङ आगे भनेको स्वस्थ गरी छाराल गसुल भनेको हुर्काउने कुरा, स्वस्थ गरी हुर्काउने कुरालाई चाहिँ यमोन आनन्द भनेको कामना गर्ने थोलछान्छीरुल हाम्निदा कामना गर्ने पहिलो जन्मदिनको पार्टी चाहिँ गर्छ अरे। थोलछान्छी, थोल पहिलो जन्मदिन, छान्छी पार्टी चाहिँ गर्छ। ख्यरोन्दो विवाहको कार्यक्रम पनि छुङ्योहान महत्त्वपूर्ण इल्सेङ उइरेरो भनेको चाहिँ अब जीवनको संस्कार भनेको यो अब यहाँदेखि यसरी पढ्नु पर्यो। छुङ्योहान इल्सेङ उइरेरो भनेको चाहिँ जीवनको महत्त्वपूर्ण संस्कारमा चाहिँ येजनेनुन भनेको अझै पनि, येजन भनेको पहिलाको कुरा, अझै पनि छन्तोङ भाङसिगे भनेको परम्परागत शैलीको तरिकाको होन्लेगा विवाह चाहिँ मानाजिमान धेरै बाँकी भएको छ, धेरै छ। र यो जुमेनुन आजभोलिमा चाहिँ थेबुबुन धेरै जसो प्राय जसो चाहिँ 현대적인 결혼식을 भनेको आधुनिक रूपको अहिले मनाउने आधुनिक रूपको 결혼식을 합니다 विवाहको कार्यक्रमहरू चाहिँ गर्छ अरे। हाजिमान तर 결혼식 후에 भनेको विवाहको कार्यक्रम पछि सिन्लाङ 부모님과 भनेको बेहुलाको आमा बुवा र छिन्छक दुल्के भनेको आफन्तहरूलाई इन्सारुल थुरिनुन अभिवादन गर्ने फेबेकवा फेबेक र भनेर भनेको छ। पहिला फेबेक सबैलाई मात्र टुङ्गाइदियो। आधुनिक शैलीको विवाह कार्यक्रमहरू गर्छ तर पनि हाजिमान तर पनि विवाह सिद्धिसकेपछि बेहुलाको आमा बुवा र आफन्तहरूलाई चाहिँ वरवधुले बेहुला बेहुलीले ढोग्छ, त्यो ढोग्नुलाई चाहिँ फेबेक भनेर भन्छ। र खात्तुन 전통적인 भनेको उस्तै परम्परागत फुङसुबी चलन चाहिँ येजनी भनेको अझै पनि पहिला जस्ताको तस्तै अझै पनि नामा इसिमनिदा बाँकी छ भनेर भनेको छ है। ल अन्तिम हामी यहाँ हेर्नेछौँ। खाजोघिना छिनी थोरागासिम्यन भनेको परिवार अथवा छिन भनेको नातेदारहरू आफन्त छरछिमेकी होइन, तिनीहरू चाहिँ थोरागासिम्यन बित्यो भने चाहिँ बोथोङ प्राय गरेर सामिरिना ओइल तोगान 3 दिनदेखि 5 दिनसम्म चाहिँ छाङ्नेर छिरुम्निदा भनेको अन्त्येष्टि गर्ने कार्यक्रमहरू चाहिँ गर्छ अरे 3 दिनदेखि 5 दिनसम्म। जस्तै हाम्रो यहाँ हेऱ्यो भने तामाङहरूको घेवा गर्ने कि भन्छ नि होइन, घेवा गर्ने हो, त्यस्तो चाहिँ कोरियामा चाहिँ 3 दिनदेखि 5 दिनसम्म चाहिँ त्यस्तो अन्त्येष्टिको कार्यक्रमहरू चाहिँ गर्छ अरे। त्यहाँनिर हेऱ्यो भने यहाँ हेऱ्यो भने छोमुन घेगुन, छोमुन घेग गऱ्यो भने चाहिँ अब त्यहाँ जस्तै बेमा जानेलाई जन्ती भन्छ नि होइन, हागेक भने जस्तो यहाँनिर खेक आयो नि त होइन, यहाँनिर चाहिँ छोमुन घेक भनेको अब त्यहाँ मलामी भन्दा पनि मरेको घरमा जाने मान्छेहरू हुन्छ नि, अब मलामी हुन्छ अरू मरेको ठाउँमा जाने अनि छाङ्ने सिक्जाङमा जाने मान्छेहरूलाई चाहिँ छोमुनगेक भनेर भन्छ। त्यो छोमुनगेकले चाहिँ खमुनसेक ओसुल भनेको कालो रङको कपडा चाहिँ इब्को लगाउँछ र छाङ्ने सिक्जाङे छाङ्ने सिक्जाङमा चाहिँ खास गएर थोरागासिन बुने भनेको बितेको मान्छेको मरेको मान्छेको ध्यान बारेमा चाहिँ मुङ्न्यमुल हागना भनेको मुङ्न्यम भनेको अब गएर एकछिन मौन धारण गर्ने होइन, त्यस्तो गर्ने अथवा छरुल हागो ढोक गर्ने गर्छ। र थोरागासिन बुने बितेको मान्छेको चाहिँ खाजोक दुरुल परिवारहरूलाई चाहिँ उइरो आम्निदा भनेको सान्त्वना चाहिँ दिन्छ भनेर भनेको छ। 또한 साथै मेन्यन छोसाङी थोरागासिन नारुल भनेको पुर्खाहरू चाहिँ अब थोरागासिन नारुल मरेको दिनलाई चाहिँ किरिरागो हाय किरिरागो हाम्निदा भन्छ नि होइन, किल भनेर चाहिँ भन्छ अरे मरेको दिनलाई चाहिँ। अब छोसाङी थोरागासिन नारुल मरेको दिनलाई चाहिँ अब कोरियन भाषामा अथवा जे भयो नि खिल भनेर भन्छ अरे है, खिल भनेर चाहिँ हाय भन्छ। र खाजोक दुरी परिवारहरू चाहिँ छेसारुल चिनेमनिदा। अब मरेको दिनमा त नेपालमा पनि त्यो दिन भयो श्राद्ध गर्छ नि त होइन, छेसारुल चिनेमनिदा। यो जुमेनुन आजभोलि चाहिँ छेसाए ह्यङसिक्दो भनेको श्राद्ध गर्ने तरिका पनि ह्यङसिक पनि थायाङ वादेय भनेको विभिन्न किसिमको भएको छ, विभिन्न तरिकाले गर्ने गर्छ हिजोआज चाहिँ भएर चाहिँ छुमो किदो धुङुल हागिदो हाजिमान छुमो गिदो भनेको चाहिँ अब यस्तो सम्झनाको लागि मात्र गर्ने शोक सभा भनौँ न, शोक सभा जस्तो मात्र गरेर एकछिन प्रार्थना गरेर अब त्यो सिद्धाइदिने, छोटकरीमा गर्ने त्यो होइन, सम्झनाको लागि शोक सभा गर्ने कुरालाई चाहिँ छुमो गिदो भनेर भन्छ। हो, त्यस्तो मात्र गरेर हागिदो हाजिमान गर्ने पनि छ आजभोलि चाहिँ। तर येजनी भनेको अझै, अझै पनि पहिलाको जस्तै अझै पनि मानुन खाजङेस भनेको धेरै परिवारमा चाहिँ यिनीहरू यो दिनलाई चाहिँ छुङ्ग्यो आगे यगिम्निदा एकदम महत्त्वपूर्ण गरेर चाहिँ के गर्छ, विचार गरिन्छ भनेको। अब साधारण शोक सभा मात्र गरेर गर्ने होइन, पहिला पहिला जस्तो अब त्यो हुन्छ नि श्राद्ध गर्ने पनि अलि ठुलो भयङ्कर तरिकाले आफ्नो आफन्तहरू भेला भएर त्यो गर्ने पनि गर्छ भनेर भनेको छ है त। ल हुन्छ, यो च्याप्टर पनि सक्यो। अब यहाँनिर भनेको चाहिँ यो अगाडिकै कुरा हो। अब 확인해 हो भनेर चाहिँ चेक जाँच गर भनेको छ। 한국의 국경일과 기념일을 하는 일을 묻고 대답할 수 있다। कोरियाको चाहिँ 국경일 राष्ट्रिय दिवसहरू र त्यो सम्झनाको दिनहरूमा चाहिँ गर्ने कुराहरूको 일을 कुरा कामलाई चाहिँ 묻고 सोध्ने र थाहा 수 있어 answer दिन सकिन्छ अरे। फेरि तर 한국의 특별한 날에 कोरियाको चाहिँ विशेष दिनमा दिनको ध्यान बारेमा चाहिँ 말할 수 있다 कुरा गर्न सकिन्छ भनेको छ। यो अब पढेर आइसकेको कुरा हो, त्यही भएर सकिन्छ। 자신의 경험한 일에 भनेको आफ्नो अनुभवको कामको बारेमा चाहिँ 이야기할 수 있다 कुराकानी गर्न सकिन्छ। 경험 जस्तै हामीले 경험 भन्ने बित्तिकै अनुभव भन्ने बित्तिकै यहाँ ग्रामर पढाएको छ नि, अबाद्दा आबाद्दा एबाद्दा यहाँनिर छ नि होइन। 어떤 일에 대한 경험을 나타낸다। यो जोडेर हामीले भन्न सक्छ भनेर चाहिँ सकिन्छ। अब यहाँ धेवा यसमा हेऱ्यो भने नुन ल। त्यसकारण अहिले हामीले गरेको कुराहरू चाहिँ यिनीहरूलाई चाहिँ राम्रोसँग तपाईँहरू पढ्नु होला, राम्रोसँग दोहोऱ्याइ दोहोऱ्याइ बुझेन भने फेरि दोहोऱ्याएर हेर्नु होइन, त्यसरी हेरेर राम्रोसँग बुझ्नु होला है त। च्याप्टरहरू अलि लामो लामो छ, त्यसकारण पढ्नलाई ठ्याक्क छोटो छोटकरीमा म पढाउला भन्ने पहिला पहिला जस्तो बुक हुँदैन, डिटेलमा सबै कुरा दिया भएर राम्रोसँग पढ्नु होला, तपाईँहरूलाई नै फाइदा हुनेछ है त। 네, 오늘 여기까지. 수고하셨습니다.